चिकित्सा शास्त्र चिकित्सा शिक्षा विधेयक जो छ, प्रतिस्थापन विधेयकको रूपमा सरकारले के अगाडि लिएर आएको थियो, त्यसलाई पुनः फेरि अगाडि बढाएर जाने भन्ने निर्णय। अघिल्लो सरकारको निर्णय निर्वाचित सरकारकै निर्णय थियो र सरकारले भदौ 14 गते पछाडि फागुन 2 सम्ममा आउँदै गर्दा जे जति नियुक्तिहरू गर्यो होला ती सबै नियुक्तिहरू आचार संहिता जारी भएको समयमा पनि निर्वाचन आयोगबाट सहमति लिएर मात्रै भएका निर्णयहरू थिए। प्रश्न त्यो निर्णय मार्फतको व्यक्तिको मनोनयन भयो या निर्णयहरू कुन सरकारले गर्यो र त्यो निर्णय कुन सरकारले बदर गर्यो भन्ने प्रश्न होइन। मूल प्रश्न यससँग सम्बन्धित स्थापित कानुनी प्रक्रिया हो। सरकारले यो सन्दर्भमा कानुनलाई उल्लङ्घन गरेको छ र यो निर्णय बदनियतपूर्ण छ। यो निर्णयले कानुनी प्रक्रियाको उल्लङ्घन गरेको पाटो मात्रै होइन, स्थानीय प्रदेश केन्द्रको निर्वाचन सम्पन्न भएर सहज राजनीतिक वातावरण मुलुकमा बनेको बेलामा सम्माननीय प्रधानमन्त्रीको कर्तव्य सहमतिको राजनीतिलाई, सहकार्यको वातावरणलाई, हार्दिक वातावरणलाई थप बढाएर लिएर सबैलाई सँगै लिएर जाने भन्ने प्रयत्न हुनुपर्ने। तर सरकारले एकातर्फ विधिलाई उल्लङ्घन गरेको छ भने अर्कातर्फ यो निर्णय मार्फत सरकारले द्वन्द्वका लागि प्रतिपक्षलाई खुला आमन्त्रण गरेको ठहर पनि हामीले गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीले आफ्नो नाम प्रधानमन्त्रीका रूपमा कमरेड केपी ओली भनेर स्थापित भएकै विषयलाई निरन्तरता दिनु नै सुन्दर हुन्छ। कमरेड केपी ओली नभएर कमरेड मोनोपोली भनेर स्थापित गर्ने गरी उहाँको चरित्रले, उहाँको व्यवहारले यस बीचमा प्रस्तुत गरेको टिप्पणी पनि म यस बीचमा गर्न चाहन्छु। चिकित्सा शिक्षा सम्बन्धी प्रतिस्थापन विधेयक कसरी पछि हट्यो, त्यो विधेयक आउँदै गर्दाखेरि सरकारले अघिल्लो सरकारको पालामा जारी भएको अध्यादेशको मूल मर्मलाई कुल्चिएर त्यो अघिल्लो अध्यादेश जसलाई वैशाख 13 गते स्वयं सरकारले पनि यसलाई संसदमा स्वामित्व ग्रहण गर्ने परिस्थितिमा पुगेको थियो, त्यसको मूल आत्मालाई मारेर सरकारले त्यो विधेयक ल्याउँदै गर्दा सरकारले पछि हट्नुपर्ने अवस्था सिर्जना हुनु स्वाभाविक थियो। यहाँनिर म सँगैमा सञ्चार माध्यम मार्फत एउटा कुरा के प्रश्न चाहन्छु भने नेपाली कङ्ग्रेस पार्टी सरकारमा छँदै गर्दा चाहिँ डाक्टर गोविन्द केसीको मागको सन्दर्भमा गम्भीर बन्दैन अनि सरकारबाट बाहिर गएर प्रतिपक्षमा पुगिसकेपछि मात्रै यो विषयलाई गम्भीरतापूर्वक लिन्छ भनेर पनि कतिपय बेलामा लेखिएका, सोधिएका, भनिएका आवाजहरू हामी सुन्छौँ। यहाँनिर म प्रश्न हुन चाहन्छु, नेपाली कङ्ग्रेस सरकार भएको बेलामा जब डाक्टर गोविन्द केसी अनसनमा बस्नुभयो, अनसनमा बसे पछाडि सरकारले संवाद गर्ने एउटा टिम बनायो, उहाँसँगको संवाद, सरकारवालाहरूसँगको छलफल र केदार भक्त माथिमाको कार्यदलले दिएको प्रतिवेदनको आधारमा त्यो प्रतिवेदनमा टेकेर सरकारले एउटा विधेयक तयार गर्यो। संसद मार्फत त्यसलाई मूर्त रूप दिन सक्दा सरकारले अध्यादेशका रूपमा जारी गर्यो। त्यसकारण नेपाली कङ्ग्रेस पार्टी आज प्रतिपक्षमा रहेको बेला मात्रै डाक्टर गोविन्द केसीको मुद्दाको पक्षमा उभिएको होइन। अघिल्लो पटक सरकारको नेतृत्व गरिरहेको बेला नै हामीले जे अध्यादेश जारी गरेका थियौँ त्यो डाक्टर गोविन्द केसीको मागको सुनवाई थियो, आम नागरिकको भावना बमोजिमको कदम थियो, त्यसलाई सायद समयमा प्रस्ट्याउने सन्दर्भमा हाम्रो कमजोरी रह्यो होला। त्यसैले अहिले पनि नेपाली कङ्ग्रेस पार्टी चिकित्सा शिक्षा सम्बन्धी प्रतिस्थापन विधेयकलाई फिर्ता लिइसके पछाडि सरकारले अघिल्लो सरकारले जारी गरेको अध्यादेशको जगमा उभिएर डाक्टर गोविन्द केसीको भावना, आम नेपाली नागरिकको भावना बमोजिम त्यसलाई अगाडि लिएर आउनुपर्छ भन्ने हामी अपिल र आग्रह हामी यहाँनिर गर्न चाहन्छौँ। यदि अघिल्लो सरकारले ल्याएको विधेयकलाई, अध्यादेशलाई तोडमरोड गरेर केही दिन अगाडि प्रतिस्थापन विधेयक जुन रूपमा आएको थियो त्यसलाई पारित हुन दिएको थियो भने तपाईँहरूले नै सञ्चार माध्यमहरूबाट लेखिरहनु भएको छ कि त्यो चाहिँ वास्तवमा सरकार संरक्षित संस्थागत विसङ्गतिलाई चाहिँ प्रश्रय दिने खालको अवस्था बन्थ्यो र यो खालको प्रवृत्तिलाई निरन्तरता दिइयो भने हामीले 18 गते जारी गरेको विज्ञप्ति मार्फत पनि भनिसकेका छौँ, हामी चौतर्फी रूपमा दबावको सिर्जना गर्नतर्फ लाग्छौँ। त्यो क्रममा संसद, सडक, सञ्चार माध्यम, सामाजिक सञ्जाल र सत्याग्रह यी सबै खालको प्रक्रियालाई हामीले अपनाउनु पर्ने हुन्छ। यो विषयलाई मैले यहाँनिर प्रश्न राख्न चाहन्छु। सरकारले यो विधेयकको सन्दर्भमा प्रस्तुति संसदमा राख्नुभन्दा ठिक केही समय अगाडि संयोग मात्रै होइन रहेछ, माइतीघर मण्डलामा निषेधाज्ञा अथवा माइतीघर मण्डलामा निषेधाज्ञा शब्द उल्लेख नभए पनि निश्चित निश्चित यो यो ठाउँमा प्रदर्शन गर्न पाउने भनेर गरिएको व्यवस्थामा माइतीघर मण्डला उल्लेख नगरिनु यो संयोग मात्रै होइन रहेछ। सरकार स्वेच्छाचारी ढङ्गले यो विधेयक मार्फत जान लाग्दै गर्दा पहिले नै माइतीघर मण्डलामा उठ्न सक्ने स्वरलाई दबाउने प्रयत्नका रूपमा सरकारको प्रयत्न भएको रहेछ। सरकारले त्यो ढङ्गले निषेधाज्ञा लाउँदै गर्दा माइतीघर मण्डलामा पनि प्रवेश निषेधको तालाबन्दी लगाउँदै गर्दा सरकारलाई सायद लागेको थियो कि निरङ्कुशतातर्फ बढ्न चाहिँ सहज हुनेछ भन्ने एउटा सरकारको चाहिँ मिठो भ्रम पनि सायद यस बिचमा थियो। तर निषेधाज्ञाको सन्दर्भ डाक्टर गोविन्द केसीले गएर जुम्लामा बस्दै गरेको अनसनमा पनि हस्तक्षेप, उहाँको उपचार गर्ने कुराको सन्दर्भमा पनि चिकित्सकहरूले निषेधाज्ञा तोडेर उपचार गराउनु पर्ने अवस्थाको बेला अहिलेको सरकारलाई यो घटनाक्रमले लज्जा महसुस हुनुपर्ने हो भन्ने हाम्रो ठहर छ। तपाईँहरू जान्नुहुन्छ, तपाईँहरू मार्फत बाहिर आएको छ। एउटा सन्त पुरुषले कहीँ मेचीदेखि महाकालीको कुनै भूगोलमा अनसन बस्दै गर्दा उपचार पाउने कुराको लागि पनि निषेधाज्ञा तोडेर चिकित्सकहरूले पहल गर्नुपर्ने, सरकारले अहिलेसम्म पनि जुम्लामा छलफल गर्नलाई प्रक्रियालाई अगाडि नबढाउनु पर्ने, अनि सरकारले यो बेलामा चाहिँ जीवन चाहिँ गम्भीर अवस्थामा छ स्वास्थ्य उहाँको भनेर भनिएको विवरण सार्वजनिक हुँदै गरेको क्षणमा सरकारले चाहिँ विधेयकलाई अगाडि बढाउँदै गर्दा पुरानै प्रवृत्ति र पुरानै प्रकृतिको चाहिँ बढाउने भन्ने खालको यदि राख्ने हो भने संसदमा र सडकमा नेपाली कांग्रेस पार्टीको प्रतिपक्षी पार्टीको बलियो चुनौतीलाई सामना सरकारले गर्नुपर्ने हुनसक्छ। यदि त्यो विधेयकलाई जस्ताको तस्तै त्यो रूपमा बढाउने सरकारले प्रयत्न गर्ला भन्ने सन्देश जुम्लामा पुर्याउने हो भने त्यो सन्देशको अर्थ हुन्छ जुम्लामा एकजना सन्त व्यक्तित्वको लागि सकारात्मक सन्देश होइन। जीवन गए जाओस्, हामी त्यो जीवनसँग जिम्मेवार छैनौँ, हामी बरु कात्रो पठाउन तयार छौँ भन्ने मनोविज्ञान सरकारले राखेको छ भनेर हामीले आरोपित गर्नुपर्ने मात्रै होइन, हामीले ठहर गर्नुपर्ने हुन्छ। त्यसैले अन्त्यमा म तपाईँहरूलाई सरकारले संविधानलाई मिच्दै गएको, संविधानको संरक्षण गरेर जानुपर्ने निकायले ठुलो ठुलो हेर्दै गएको, संविधानको धारा 91 को उपधारा 2 बमोजिम सभामुख र उपसभामुख पद फरक दलको हुनुपर्ने व्यवस्थालाई पनि उल्लङ्घन गरिएको तथ्य फेरि स्मृतिका रूपमा तपाईँहरू समक्ष राख्न चाहन्छु। यसको अर्थ नेपाली कांग्रेस पार्टी त्यो दुईटा मध्ये एउटा पद हाम्रा भागमा छुट्याइनुपर्छ भन्ने माग गरिरहेको छैन। नेपाली कांग्रेस पार्टी कुनै निवेदन हालिरहेको छैन। तर नेपाली कांग्रेस पार्टीले संविधानको प्रष्ट बरखिलाफ गर्ने, संविधानको भावना र मर्म विपरीतको व्यवहारलाई सच्याउनका लागि दबाब दिनुपर्ने कर्तव्य हाम्रो हो र त्यो सन्दर्भमा पनि हामी दबाब दिने भूमिकामा जान्छौँ। सञ्चार माध्यममा बढ्दो हस्तक्षेप, ढुङ्गेल प्रकरण मार्फत न्यायालयको अपमान, संसदमा हलुका ढङ्गको जवाब, सडक प्रदर्शनमा गर्ने रोक, यी सबै व्यवहारहरूबाट चाहिँ मुखमा चाहिँ लोकतन्त्रको राम राम र बगलीमा चाहिँ स्टालिनवादको धङधङ्ती यो सरकारले प्रस्तुत गर्न लागेको ठहर हामीले गरिरहेका छौँ। सरकारले सच्चिनुपर्छ। सरकारले सच्चिने दिशातर्फ लागेन भने सरकारको यात्रा गडबडीको दिशातर्फ जान लाग्यो कि भनेर हामीले सतर्क गराउनु पर्ने हुन्छ। अहिलेको सरकार जस्तो कि तपाईँहरू जान्नुहुन्छ, माओवादको पेट्रोल र बहुदलीय जनवादको डिजेल प्रयोग गरिएको गाडीका रूपमा छ। स्वाभाविक छ त्यस्तो प्रकारको गाडी सडकमा हिँड्दै गर्दा दुर्घटना हुन सक्छ। प्रतिपक्षका रूपमा आवश्यक पर्दै गर्दा ट्राफिकको सिटी बजाउनु पर्ने कर्तव्य हाम्रो हुन्छ। दुर्घटना रोक्नलाई सचेत गराउनु पर्ने दायित्वबाट नेपाली कांग्रेस विमुख हुने छैन र सरकार सचिएन भने चौतर्फी दबावको सामना गर्नुपर्ने चेतावनी म फेरि पनि नेपाली कांग्रेस पार्टीको तर्फबाट दिन चाहन्छु। साथीहरूका केही चासो, केही जिज्ञासाहरू छन् भने त्यसलाई शान्त गर्ने म प्रयत्न गर्नेछु। धन्यवाद।
राजनीतिक खालको विषयहरू छ, सँगसँगै केही चाहिँ कानुनी कुराहरू पनि हुन सक्ने जस्तो देखिन्छ। जस्तो पहिलो पटकको भदौदेखि फागुन 2 गतेसम्मको त्यो कुरालाई हेर्ने हो भने कतिपय प्रक्रिया पुर्याएर नै गरिएका नियुक्तिहरू छन् जसलाई कानुनी रूपमा चुनौती दिन सक्ने ठाउँ होला। जुन नेपाली काङ्ग्रेससँग निकट रहेका त्यो बेलामा भएको राजनीतिक नियुक्तिहरू, त्यसको लागि चाहिँ नेपाली काङ्ग्रेसले त्यो राजनीतिक त्यो खालको नियुक्तिहरूको सन्दर्भमा चाहिँ सरकारले त्यसलाई च्यालेन्ज गर्न कानुनी त्यो ढोकाढोकी गर्ने कुराहरू पनि गर्छ, त्यो राजनीतिक एक खालको उस बाहेक त्यसतर्फ पनि गर्छ।
यसको चाहिँ दुईटा पाटो छ। एउटा चाहिँ नेपाली कांग्रेस पार्टीले त्यो निर्णय पनि सरकारको निर्णय थियो। नेपाली कांग्रेस पार्टी अलग कुरा हो, सरकार अलग कुरा हो। त्यसैले नेपाली कांग्रेस पार्टीले पार्टीगत रूपमा हिजो आफूले सरकारको नेतृत्व गरिरहँदै गर्दा भएका निर्णयहरू संवैधानिक प्रक्रियाभित्रबाट भएको थियो। आचार संहिता लागू भएको बेलामा पनि निर्वाचन आयोगबाट सहमति लिएर गरिएको थियो र तत्तत् बोर्ड, परिषद, प्राधिकरण, संस्थान आदि इत्यादिको कानुनी प्रक्रिया बमोजिम सबै प्रक्रिया पुरा गरेर गरिएको थियो र त्यो सही थियो भनेर सार्वजनिक रूपमा प्रस्ट्याउने हाम्रो कर्तव्य, हाम्रो दायित्व, त्यो हामी गरिरहेका छौँ। दोस्रो चाहिँ व्यक्ति स्वयं आफैले अदालतको ढोका ढकढकाउन पाउने स्वतन्त्रता हामी यसबारेमा जान्दछौँ र यसबारेमा सम्मानित अदालतमा साथीहरू जाँदै गर्दा त्यसलाई स्वाभाविक कदमका रूपमा मिडियाले लिनेछ र हामी पनि लिन्छौँ।
त्यो प्रदेश प्रमुखहरूको पनि राजीनामाको लागि मतलब उनीहरूलाई हटाउने सन्दर्भमा पनि सरकारले अगाडि बढेको स्वयं सांसदहरू उहाँहरूले शपथ गराउनु भएको सांसदहरू प्रदेशमा हुनुहुन्छ। त्यो बेला सांसद यो भर्खरै चाहिँ यो संविधानको यो कार्यान्वयनको चरणमा गइरहेको बेला यो खालको केही समयमै यो खालको अभ्यासहरू चाहिँ अलिक गलत अभ्यासहरू भयो भन्ने सन्दर्भबाट यो प्रदेश प्रमुखहरूको यो हटाउने सन्दर्भमा के?
अब जुन बेलामा मङ्सिर 10 र मङ्सिर 21 को निर्वाचन सकिएर परिणाम आइसकेको थियो, प्रदेशको प्रमुखहरू नियुक्ति सरकारले, तत्कालीन सरकारले गर्न लागेको बेलामा काङ्ग्रेसले नियुक्त गरेका प्रदेश प्रमुखहरूबाट हाम्राले सांसदहरूले शपथ ग्रहण गर्ने छैनन् भन्ने खालको अभिव्यक्ति वर्तमान प्रधानमन्त्रीज्यूले राख्नुभएको थियो। तर समयक्रममा नेपाली कङ्ग्रेसले गर्न चाहेको कुरा सही रहेछ, प्रदेश प्रमुखको नियुक्ति तत्कालीन सरकारले नै गर्नुपर्ने रहेछ र त्यो नियुक्ति पश्चात प्रदेश प्रमुखहरूबाट शपथ ग्रहण गरिसकेर मात्रै प्रदेश सरकारहरू बन्ने रहेछन् र शपथ ग्रहण गरिसकेका सदस्यहरूले मात्रै राष्ट्रिय सभामा मतदान गर्न पाउने रहेछन् र राष्ट्रिय सभाको निर्वाचनको परिणाम समेत आइसके पछाडि निर्वाचनको अन्तिम परिणाम प्राप्त हुने रहेछ, त्यसपछि मात्रै नयाँ सरकार बन्न ढोका खुल्ला हुने रहेछ भन्ने कुरो देश दुनियाँको सामुन्ने पुष्टि भयो। त्यसकारण त्यसबेला हामीले सही गरेका थियौँ प्रदेश प्रमुखहरूको नियुक्ति, उहाँले राखेको अभिव्यक्ति गलत थियो। अहिले पनि यो या त्यो मनसायका साथ यदि प्रदेश प्रमुखहरूको सन्दर्भमा सरकारले विदाई गर्ने खालको भूमिका गर्छ भने त्यो गलत प्रमाणित हुनेछ। यद्यपि सरकारले अहिले गरेको निर्णय राजनैतिक निर्णयहरूलाई बदर गर्ने भनिएको छ। राजनीतिक निर्णय भन्दै गर्दाखेरि गोरखापत्र संस्थानको प्रमुखको कुरा होला अथवा निश्चित कुनै बोर्डको विषय होला, तर संविधानमै व्यवस्था गरिएको संवैधानिक निर्णय हो यो। प्रदेश प्रमुखहरूको नियुक्तिलाई मलाई लाग्छ संवैधानिक निर्णय हो, जो यो निर्णयले सायद आकर्षित हुँदैन। तर सरकारले यस दिशातर्फ पनि जाने प्रयत्न गर्यो भने हामी सबै निर्णयहरूको सन्दर्भमा हाम्रो राजनीतिक विमति संसद र सडकमा राख्छौँ भने कानुनी रूपमा हुने झेल्नुपर्ने विषयमा पनि सरकारले समय खर्चिनुपर्ने हुन्छ। मलाई लाग्छ एउटा जिम्मेवार सरकारले स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न भइसकेर मुलुकमा सहज राजनीतिक वातावरण बनिसकेर अगाडि जाँदै गर्दा यी विषयहरूमा अल्मलिनु पर्ने कारण के हो नबुझिएको छ। तर सायद सामान्य बहुमत हुँदा हुँदै दुई तिहाई चाहिएको, दुई तिहाई हुँदै गर्दा दम्भको चाहिँ अर्को माथिबाट श्रीपेच चाहिएको कारणले पनि हुनसक्छ। तर सरकारले सचिनुपर्छ, दम्भको श्रीपेच लगाएर लोकतान्त्रिक गणतन्त्रको नेतृत्व हुन सक्छ।
दाजु, एउटा मेरो जिज्ञासा, यो सडक सदन र सत्याग्रहबाट चौतर्फी दबाब भन्नुभयो, त्यसमा के के हुनसक्छ काङ्ग्रेसको अब चौतर्फी दबाब?
अब जस्तो कि यहाँहरूले केही दिन अगाडिको हाम्रो छलफल थाहा पाइसक्नुभयो, मैले साथीहरू समक्ष यो पनि राखौँ कि नेपाली कङ्ग्रेस पार्टीको सभापतिज्यू, वरिष्ठ नेता, महामन्त्रीज्यूहरू, उपसभापतिज्यू, सबै नेताहरूको छलफलबाट नेपाली कङ्ग्रेस पार्टीले संसदमा खेल्ने भूमिकालाई थप प्रभावकारी बनाउने र नेपाली काङ्ग्रेसको साङ्गठनिक जीवनलाई सुव्यवस्थित गर्दै एकताबद्ध भएर अघि बढ्ने भन्ने दुईटा कुरामा हामी निष्कर्षमा पुगेका छौँ। र अब नेपाली कङ्ग्रेस पार्टीले पार्टीको घरायसी जीवनको सन्दर्भमा महासमितिदेखि विधान मस्यौदादेखि विभागको गठनदेखि यो प्रक्रियामा पनि हामी विशद छलफलबाट एकताबद्ध भएर अगाडि जान्छौँ र संसदमा, सडकमा लगायतको सामाजिक सञ्जालमा, सञ्चार माध्यममा र सत्याग्रहमा भनिएको फरक फरक पाँचवटा सहको विवरण मैले तपाईँहरूलाई राखेको छु। त्यसमा पनि नेपाली कङ्ग्रेस पार्टीले संसदमा अहिले थप प्रखर भूमिका राख्छ। निषेधाज्ञाको क्षेत्रमा पनि तपाईँहरूले थाहा पाइरहनु भएको छ, कहिले यो सङ्गठन, कहिले त्यो सङ्गठन मार्फत, कहिले यो साथी, कहिले अर्को साथीहरू नेतृत्व गरेर यो क्रमशः व्यवस्थित भएर हामी यो क्रमलाई अगाडि लिएर जान्छौँ।
म पछाडि एउटा प्रश्न सोध्ने, अलिकति प्रश्नताको लागि नेपाली कङ्ग्रेसको सरकारले जारी गरेको अध्यादेशको जगमा भन्नुभयो, त्यो जगमा मात्रै हो कि हुबहु प्रतिस्थापन हुनुपर्छ विधेयक भन्ने हो?
हजुर,
प्रश्न पार्यो।
होइन, प्रतिस्थापन विधेयकको सन्दर्भमा त समयको हिसाबले अब त्यसले संसदको प्रक्रियाको हिसाबले त फरक समय आइसक्यो। तर अब नेपाली कङ्ग्रेस पार्टीले जे प्रतिस्थापन विधेयक, जे विधेयक त्यस बेला बनाएको थियो, अध्यादेश जो जारी गरेको थियो, त्यसको जगमा भनेको के हो भने आखिरी सरकारले त्यो नयाँ निर्माण गरेर जाँदै गर्दा त त्यसको टेक्ने ठाउँ कहाँ छ?
माथिमा आयो।
हामीले केमा टेकेर गर्यौँ, काङ्ग्रेसको सरकारले केमा टेकेर गर्यो भन्दा माथिमा आएको प्रतिवेदनमा टेकेर, त्यसको आधारमा, त्यसको जगमा टेकेर, माथिमा आएको प्रतिवेदनमा जे जे भनियो त्यो सबै होइन, तर त्यसको जगमा टेकेर, त्यसको स्पिरिटमा टेकेर डाक्टर गोविन्द केसीले प्रस्तुत गर्नुभएको भावनालाई सम्बोधन गरेर आम नागरिकको भावना बमोजिम नेपाली कङ्ग्रेस पार्टीले एउटा अध्यादेश बनायो। अब अहिलेको सरकारको लागि त सजिलो छ नि, अहिलेको सरकारको लागि त वास्तवमा त्यो अध्यादेशको बमोजिमको प्रक्रिया बढाएर लिएर जाँदै गर्दा सजिलो छ। तर अहिलेको सरकारलाई त्यसभित्रका मूल कुराहरूलाई चाहिँ काट्नतर्फ लागेको छ। स्नातक तहको विद्यार्थीले चाहिँ तपाईँको 75% पाउने, निःशुल्क छात्रवृत्तिको व्यवस्थापनलाई हटाउनु पर्ने कारण के पर्यो? कसले 75% छात्रवृत्ति पाउँदै गर्दा जनताका छोराछोरीले पाउँदैन? 10 वर्षसम्म काठमाडौँ उपत्यकामा मेडिकल कलेज नखोल्ने भनेर अध्यादेशमा उल्लेख भएको विषय हटाउनु पर्ने कारण के पर्यो? काठमाडौँभन्दा बाहिरकोलाई प्रस्ताव प्राथमिकता दिने भन्ने विषयभन्दा यहीँको नेसनल कलेजलाई प्राथमिकता दिने हिसाबले गरिएको षड्यन्त्र किन गर्नु? त्यस कारणले नेपाली कांग्रेस पार्टीको भनाइ के हो भने हामीले माथिमा प्रतिवेदनको जगमा उभिएर हामीले अध्यादेश निर्माण गऱ्यौँ। माथिमा प्रतिवेदनको जगमा उभिएर या अहिले पछिल्लो समय आउँदै गर्दा अघिल्लो सरकार पनि सरकार हो, त्यो सरकारले निर्माण गरेको अध्यादेशको जगमा उभिएर, धरातलमा उभिएर यो सरकार अगाडि बढ्नुपर्छ।
गङ्गामायाको घटना चाहिँ कङ्ग्रेस अहिले सबै प्रायः नेताहरू चाहिँ गङ्गामायाले मतलब अधिकारी निधार जाने।
निश्चय तपाईँले गर्नुभएको प्रश्न महत्त्वपूर्ण।